म चाहिँ भर्खरै थानकोट आमाज दिदीकोबाट चाहिँ यता सम्धिनीकोमा जाँदैछु ट्याक्सीमा होइन। जुन दिन मैले भिडियो इन गरेको थिएँ त्यो दिन चाहिँ त्यही बसेँ म, किन भन्दा दिदी त्यहाँनिर एक्लो फिल भयो क्या मलाई फेरि। अनि त्यो दिन भिनाजुको पनि बर्थडे परेको, अनि त्यो दिन चाहिँ बसेर अर्को दिन चाहिँ म यसरी जुन दिन पानी परेको छ त्यो दिन चाहिँ यसरी हिँड्दैछु सम्धिनीकोमा होइन। सानेपा घरमा गएको छैन, सिधै यता आइरहेको छु। अनि अब आमाकोमा जानुपर्छ, टिका सिका लगाउनुपर्छ। अनि छोरो अगाडि छ छोरो होइन। अनि जान्वी भान्जी हामी सबै यहाँनिर ट्याक्सीमा सँगै थियौँ। जान्वी भान्जी चाहिँ कलङ्कीमा ओर्लेको साथीहरूसँग जानको लागि। अब हामी डाइरेक्ट सम्धिनीकोमा जाँदैछौँ, अनि त्यसपछि चाहिँ घर फर्किन्छु म।
गाइस, अब चाहिँ हामी रुबिना दिदीको घर जाँदैछौँ टिका लगाउन होइन।
पानी एकदमै परिरहेको अवस्था। अनि पानी परेको अवस्थामा सुगर फ्री बिस्किट आमाको लागि होइन। अनि अब चाहिँ हामी सम्धिनीसँग भित्र आमासँग टिकाटालो गर्छौँ, रमाइलो गर्छौँ होइन। रिना दिदीसँग आउने गर्थ्यो जहिले है छोरो, फुपूसँग नराम्रो लाग्यो भनेको छ छोरोले यहाँनिर। अनि हेर्नुहोस् न, नराम्रो लाग्यो भनिरहेको छ, यसरी एक्लै आइरहेको छ नि त। अनि त्यो भएर याद त कति आइरहेको छ दिदीको होइन। अनि सम्धिनीको घरमा आइपुगेको छु म। अनि अब हामी भित्र छिर्छौँ।
तर हामीले चाहिँ सम्धिनीलाई एकदमै धेरै मिस गरिरहेको छु हो।
एकदम धेरै हजुर।
पोहोरको त
अब के गर्ने सम्धिनी यस्तै रहेछ है।
पोहोरको दसैँमा यहीँ बसेर टिका लगाएको थियो सबैजनाले।
अब कहाँ त्यो मन उयो गरेको है, त्यस्तो
हुँदैन त्यस्तो, मनलाई उ गर्नुपर्छ, शान्त गर्नुपर्छ त्यही त। अब के गर्नु, पोहोर दिदीसँग आएका थियौँ, अब अहिले चाहिँ आमा छोरा एक्लै आइरहेछौँ।
मान्छेको जिन्दगी भन्नु सकिँदैन, भरोसा केही छैन होइन।
सकिँदैन दिदी। हजुर हजुर, आमाको आशीर्वाद लिन त आउनु पऱ्यो नि आमा।
आमै मरुन्जेलसम्म बाँचुन्जेलसम्म आउनु, ज्ञानी हुनु, राम्रो पढ्नु, राम्रो पढेर आमा बाबालाई पार्ने
यही त हो नि आशीर्वाद दिने भनेको।
हजुर त्यही त।
हुनु, सधैँभरि तेरो चिताएको कुरोहरू पुगोस्, रोग कष्ट हरण होस्, तँलाई कसैको नजर नलागोस्,
यसरी ज्ञानी बन्नु, मम्मीलाई यसरी माया गर्नु सधैँभरि।
ज्ञानी हुनु। अझै ज्ञानी त ज्ञानी छस् र पनि अझै पनि यसो आफ्नो आफ्नो यसो अझै पनि ज्ञानी हुनु, राम्रो हुनु, नराम्रो बाटोतिर नहिँड्नु, एकदम पढेर धेरै ज्ञानी हुनु,
माथि हेर,
कस्तो नराम्रो माने के त्यहाँ भित्र छिर्ने बित्तिकै फुपूसँग आएको म त कस्तो नराम्रो भयो भन्छ।
सधैँभरि यतिकै आउनु आमैकोमा।
अब के गर्नु त्यही त कस्तो।
नसम्झिनु त्यस्तो अब के छ।
यता हेर त आमा छोरा।
यो लगाइदिउँ, टल्किने लगाइदिउँ, टल्किने लाउने
आमासँग आमा यहाँ आउनु न, हजुर एउटा फोटो अलिकति हल्का लगाइदिनु आमासँग सम्झिनीसँग फोटो।
अलिकति लगाइदेऊ न, अलिकति, अलि हल्का, पुरा होइन, एउटा औँलाले मात्रै ढ्याप्प लगाइदेऊ न। ल भयो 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 भयो।
आइछ, राम्रो देख्छ नि रातो टिकाले।
रातो टिका निधारमा टलक्कै टल्कियो भनेको चाहिँ यही हो।
टलक्कै टल्क्यो भनेर
ल यहाँ आमालाई ढोग्नु पऱ्यो पहिला, अनि एउटा फोटो पनि लिनु पऱ्यो
पर्खिन एकछिन,
दक्षिणा लिनु पर्यो अनि ढोग्नु पर्यो नि।
आमासँग।
दक्षिणा दिनु पर्यो,
दक्षिणा भन्दा नि आशीर्वाद राम्रो दिनुभएको छ आमाले, पुग्छ, आमाले दिनुभएको आशीर्वाद लाग्छ।
आशीर्वाद एकदम
म यहाँ मेरो हातमा यहाँनिर मोबाइल छ, अन्तखेरि दक्षिणा दिनु लागि पनि त अब लिनु जानु त मै हो दक्षिणा।
चिताएको कुरोहरू पुग्छ सधैँभरि।
दक्षिणा लिनु जानुपर्ने चाहिँ म हो। यहाँनिर
के गर्नु, यो कहाँ लगाइदिनु हो?
हुन्छ आमा, यहाँ लगाइदिँदा पनि हुन्छ।
टाउकोमा हातमा देऊ न, आफै लगाउँछ।
यसरी हजुर।
हातमा देऊ, आफै लगाउँछ।
ल आउनु आमा, पहिला ढोग्छु मैले।
ल ल ल, ए आयो, आउँदैछु म।
मलाई
आमा यहाँनिर दक्षिणा लिनु गएको छ।
दक्षिणा लिन जानुभएको छ आमा, दक्षिणा अन्दा नि आशीर्वाद दिनुभएको पुग्छ सम्धिनी भन्नु पुग्छ त्यो कुरा।
अँ अबै यो त दक्षिणा भनेको आशीर्वाद त्यही हो क्या दसैँको, अरू बेला दिन नपाए पनि।
कस्तो खल्लो भएको सम्धिनी हेर्नु त, कस्तो त्यही त रुनु भयो सम्धिनी त्यही त बाबु।
खल्लो भइरहेको छ यहाँ, मेरो आँखाबाट आँसु रोकेको छैन।
अनि म त अब यहाँनिर मन शान्त गरिरहेको छु, के गर्नु त, गाह्रो हुन्छ सबैलाई।
मलाई त तिमीहरू दुईजना मात्रै यसपालि देख्दा एकदमै त्यस्तो केही भएको थिएन कि आज तिमीहरू दुईजनालाई मात्रै देख्दाखेरि एकदमै कस्तो भयो क्या।
हजुर
पोहोर कस्तो मजाले टिका लगाएको थियौँ, साँझतिर आउनु भएको थियो सबैजना।
हो नि सबैजना।
ल
एउटा फोटो लिनु त आमासँग।
खै मेरो नातिलाई,
कानमा सिउरी देऊ जमारो।
मेरो ज्ञानी नातिलाई अझै यसरी नै ज्ञानी हुनु है। कसैको नराम्रो
पर्खी, म फुपूको हातबाट पनि टिका लाउनु बाँकी छ।
साथी सङ्गीहरू त्यो बेसी नबनाउनु, त्यो साथीहरूले बिगार्छ। ल
आमालाई ढोग्नुपर्छ खुट्टामा है।
ल, होइन होइन, पर्दैन,
ए अब ल एउटा फोटो आमा, ल यहाँ बस्नु न।
ल आमा एकछिन त्यहाँ यसो बसिदेऊ न, फोटो खिच। उयो बसिदेऊ, उयो त्यहाँ बस।
हजुर, यहाँ बिचमा बसेँ नि म, आमालाई बिचमा राख्ने कि।
होइन होइन, त्यही बस्छ न, त्यही बस, केही छैन। ल यता हेर सबैजनाले। ल
तर यो आजकल ठुलो भएर घटेको छ हौ।
हजुर त्यही त।
पुरा घट्यो।
हो मोटो थियो।
हिन्द नसके विजय दशमी नौ दुर्गे भवानी,
सम्धिनीले यहाँनिर छोरोको लागि टिका लगाउँदै हुनुहुन्छ।
नौ दुर्गे भवानी माताले सधैँभरि रक्षा गरून् है।
भवानीको प्रसाद।
यसरी नै सधैँभरि राम्रो पढ्नु, ज्ञानी हुनु, आफ्नो मम्मीलाई सधैँभरि माया गर्नु, सबैको यसरी नै सधैँभरि इज्जत गर्नु, सधैँभरि राम्रो मान्छे बन्नु, सबैको इज्जत राख्नु, आमा बाउको शिर उच्चा गर्नु है। दसैँको आशीर्वाद त्यही हो। ल तेरो
कस्तो राम्रो आशीर्वाद दिनुभयो सम्धिनीले।
फुपू नभए पनि म पनि फुपू नै हो है, फुपू नै हो।
हजुर फुपू नै हो नि सम्धिनी।
सधैँभरि फुपूलाई सम्झेर यसरी आउनु, फुपू जहाँ भए पनि फुपूलाई सम्झेर आउनु सधैँभरि, आमालाई फुपूलाई है।
सम्झिन्छ, आउनुपर्छ होइन छोरो, सधैँ आउनुपर्छ।
फुपूको आशीर्वाद।
फुपूको आशीर्वाद मजाले खुट्टामा ढोकिदिनु पर्ने होइन त आज, कि टिका पुसिन्छ भनेर।
ल ल पर्दैन
ल सम्धिनी अब हजुर के यहाँबाट फोटो लिइदेऊ सम्धिनी?
एकचोटि। यो त कामिरहेको जस्तो छ त, लक लक लक।
चिसोले सम्धिनी। छोरो छोरो यहाँनिर माम खाँदैछ, भर्खरै फुपूकोमा टन्न भएर आएको, केही खाँदिनँ भन्छ सम्धिनीले, अनि पुलाउ र चिची त खानुपर्छ भनेर यसरी लिएर आउनु भएको छ।
हजुर। यसरी
खाऊ, खानुपर्छ छोरो, मिठो हुन्छ फेन्टा पनि खाऊ।
हजुर।
ल
के
दसैँ हो, मजाले खाएर जाने।
हस् हस्
सम्धिनीले दसैँ मजाले खाएर जाने भन्नुभएको छ। सम्धिनीले यहाँनिर हेर्नुहोस् त, भेजिटेरियनको लागि यति भनेर यहाँनिर 4-5 आइटमको तरकारी लिएर राखिदिनु भएको छ। आमा यता खाँदै हुनुहुन्छ।
हस्।
म त मासु पनि मसला पनि पखाली ओरिकन मसला सब पखालेर
हजुर आमा, खान त हेल्थको लागि त सादा खाना राम्रो हो, तर मुखले मिठो मिठो खोज्छ आमा है।
अब त बानी भइसक्यो मलाई।
भर्खरै यहाँनिर घर आइपुगेको छु म चाहिँ होइन। घाँटी एकदमै बसेको अवस्था, अब थानकोटमा चिसो पनि फेरि होइन, यहाँतिर भन्दा फेरि थानकोट साइडमा त एकदमै यहाँनिर त्यो हाम्रो के भन्नुहुन्छ पहाडी एरिया, ठ्याक्कै मेरो माइत घर जस्तो टाइपकै, तानसेन पाल्पा जस्तो चिसो, एकदमै चिसो भइरहने। अनि कोक खाइरहने अनि कोकको साथसाथ फेरि अर्को पनि खाएको थिएँ, त्यसले त झन् तातो गर्नुपर्ने, त्यो मिक्स गर्दाखेरि झन् एकदमै चिसो भयो क्या। त्यही हो, अब दसैँ अब रमाइलै भयो भन्नु पऱ्यो होइन। जे छ आजको दिन छ, भोलिको दिन हुँदैन। अनि सम्धिनीको माया त्यहाँनिर अब धेरै मैले भिडियो खिचेको छैन, देखिसक्नुभयो हजुरले फर्स्टमा होइन, किन भन्दा एकछिन रुवाबासी पनि भयो दिदीको यादमा। अनि सम्धिनी पनि धेरै रुनुभयो होइन, आमा छोरालाई यसरी एक्लै देख्दाखेरि नराम्रो लाग्यो भन्नुभयो सम्धिनीले। अब हामी पनि आमा छोरा एक्लै जाँदाखेरि त खल्लो खल्लो लागिरहेको थियो, नराम्रो त अवश्य लाग्छ। दिदी अब मान्छे साथमा नभए पनि हाम्रो मनमा हुनुहुन्छ होइन, लाग्छ नि अब आफ्नो मान्छे गुमाउँदा फेरि नराम्रो लाग्छ, त्यो आफूलाई जसले चाहिँ भोग्नु भएको छ उहाँहरूलाई मात्र थाहा हुन्छ होइन। अब हामी बाहिर कस्तो भन्दा पनि यहाँनिर खुसी हुनु पऱ्यो, हाँस्नु पऱ्यो भन्ने एउटा कुरा हो, नत्र भनेदेखि चाहिँ हामी आफ्नो भोग्नेलाई थाहा हुन्छ, कहिले पनि हामी बिर्सिन सक्दैनौँ हाम्रो फ्यामिली मेम्बर्स यसरी गुमाउँदाखेरि होइन। अनि अब भोलि फेरि सम्धिनीले यहाँनिर अर्डर गर्नुभएको छ, सम्धिनीलाई म पैसा लिँदिनँ भनेको, पैसा नलिने भए म हजुरलाई अर्डरै गर्दिनँ फेरि भन्नुहुन्छ सम्धिनीले। अब मैले त छोरी चेलीको घरमा खाना पठाउँदैछु होइन, अनि सम्धिनीले पनि व्यापार हुन्छ भनेर यसरी अर्डर गर्नुभएको हो, मैले बुझेको छु। अनि म त लिँदिनँ नि त, मेरो आफ्नो छोरी चेलीकोमा यसरी खाना पठाउँदैछु होइन, भोलिको लागि हो त्यो, भोलि म भोलि नै कुरा गर्छु। अनि भर्खर फेरि यहाँ काँक्रो गाजरहरू अनि राजमाहरू, त्यो राजमाको पनि म भोलि कुरा गर्छु। अनि यस्तै हो, अब ठिक छ, रमाइलो भयो। बेलुकाको खाना फेरि यहाँनिर आमा छोराको यस्तो छ, भान्जीको यादमा गएर लिएर आएको, बेलुका खानुपर्छ राति। भान्जीसँग पनि कुरा भयो मजाले होइन, 15-20 मिनट भान्जीसँग कुरा भइरहेको हुन्छ हप्तामा एकचोटि, किन भन्दा भान्जीको पनि ड्युटी होइन। अनि यस्तै स्याटरडे सन्डे छुट्टी हुँदाखेरि कुरा गरिरहेको हुन्छौँ। अनि अनि यस्तो खाँदाखेरि ठ्याक्कै भान्जीको याद आउँछ, जुन हामीले पहिला ब्लेसफुल एन्ड फसमा एकदमै धेरै मुकबाङ गरिन्थ्यौँ नि होइन। यादहरू एकदमै यहाँनिर समेटेर राखिरहेका छौँ सबै हाम्रो फ्यामिलीले होइन। के गर्नु अब, समयले जस्तो सिकाउनुहुन्छ त्यही अनुसार हामी पनि चल्नुपर्छ। अब अहिले यहाँनिर भनौँ न छोरो साथमा छ होइन, बिस्तारै ठुलो हुँदै गइरहेको छ ऊ पनि। अब अहिले साथमा छ, पछि कमाउनुको लागि फेरि बाहिरतिर जानु पर्ला होइन। नेपालमा राम्रो भयो भनेदेखि नेपालमै राख्ने, भएन भनेदेखि चाहिँ अब के गर्नु, नेपालको स्थिति ठिक छैन, बाध्यताले पठाउनुपर्छ। अनि त्यसपछि फेरि हामी बुढाबुढी मात्रै, समय सबै समयले गर्छ। छोरोले चाहिँ यो पिङ्क कलरको खाने रे दुईवटा, अनि यत्रो दिन भयो कि भात खाएको, अनि त्यो भएर चाहिँ अलिकति आज छुट्टै खान मन लाग्यो। मैले चाहिँ अनि यो जुन माइजू भान्जीको यो एकदमै मुकबाङ त्यो टाइममा एकदम फेमस, त्यति बेला त फेरि हामी फेमस पनि थियौँ। मैले अरू अरू भ्लगमा पनि भनेको छु, एक दुईवटा भाइरल थियो मजाले। भाइरल भनेको चाहिँ एक टाइममा हुन्छ, अनि त्यसपछि बिस्तारै सेलाउँदै जान्छौँ कि होइन। हजुरहरूले चाहिँ अब मलाई अर्डर गर्न सक्नुहुन्छ। अनि आइपुगेको छु घरमा, फेरि उता आमाज दिदी, ठुलो आमाज दिदीले बस न बुहारी बस भनेर मन खल्लो बनाइरहनु भएको थियो। 3 दिनसम्म बसेँ होइन, छुटिँदा फेरि त नराम्रो त लागिहाल्छ नि, त्यस्तै हो। अनि फेरि पछि आउँछु दिदी भनेर आएको छु। अनि सम्धिनीसँग पनि दिनभरि कुरा भयो, रुनी धुनी यताउता भयो, गफ गरियो सम्धिनीसँग होइन। अब मन बुझाउनुपर्छ। हजुरले अर्डर दिन चाहनुहुन्छ भनेदेखि चाहिँ अब मैले यसरी यहाँनिर खाना पठाएर एकदमै मिठो गरी होइन। अनि अब हजुर देश विदेश जहाँ पनि हुनुहुन्छ, यदि विदेशमा हुनुहुन्छ भनेदेखि आफ्नो फ्यामिलीको लागि हजुरले आफ्नो इच्छाले अमिलो कम पिरो कम जस्तो पनि अर्डर गर्न सक्नुहुन्छ है त। भर्खरै यो भिडियो जाने बित्तिकै अर्डर गर्दा पनि हुन्छ हजुरले। मलाई अर्डर आएको छ यहाँनिर, जो त्यो हाम्रो विदेशबाट गर्नुभएको छ, त्यो मैले अब 4-5 दिन नभई पठाउनु मिल्दैन होइन, त्यो पनि म त्यही भ्लगमा भन्छु। यहाँनिर हाम्रो आश्रममा खाना पठाइदिनुहोस् माइजू भन्नुभएको छ कि बर्थडेको लागि, त्यो यहाँनिर बुझ्नुपर्छ। अहिले त अब पूर्णिया नभई त फेरि फर्किनुहुन्न नि त कोही पनि, सबै आफ्नो गाउँ गाउँ जानुभएको छ। त्यो भएर चाहिँ अझ 3-4 दिन म पठाउन पाउँदिनँ, तर हजुरहरूले चाहिँ मलाई अर्डर गर्न सक्नुहुन्छ है त। अनि आजको भिडियो यति नै थियो, फेरि अर्को नेक्स्ट भ्लगको साथमा आउनेछु। आजको लागि बाई बाई, जय शम्भु। घाँटी कस्तो गाह्रो भयो कि।